कन्या राशि हुनेहरूका लागि यो वर्ष सङ्घर्षको अनुभूति गराउने खालको छ र पनि वर्षको पूर्वार्ध केही उपलब्धिकर रहनेछ। प्रवचन, अध्यापन, उद्घोषण, गायन आदि वाणीवृत्त हुनेहरूले समाजमा राम्रो प्रभाव पार्न सक्नेछन्। कौटुम्बिक सम्बन्ध बढ्न सक्नेछ। अलि बढी प्रयत्न गरेर रोजगारी आदिमा सफलता प्राप्त गर्न सकिनेछ भने घरबन्दा तथा विदेश यात्रा आदिमा पनि अनुकूल रहनेछ। दान पुण्य, विवाह, व्रतबन्धन आदि माङ्गलिक कार्यमा हुने जानेछ। विद्यार्थी तथा शिक्षकसँग सम्बन्धित ज्ञानोन्द नगरी समयले सदुपयोग गरेको खण्डमा शुभ परिणाम हात पार्न सकिएला। वर्षको उत्तरार्धमा सङ्घर्षको मात्रा बढ्ने लक्षण देखिन्छ। आवश्यक सावधानी तथा उपायहरू अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। बढी इच्छाएको तथा महत्त्व दिएको कार्यमा भने ढिलासुस्ती तथा बाधा अडचन नआउला भन्न सकिन्न। चोटपटक, घाउ खटिरा, जन्ने रोग, दैविक विपत्ति, व्यवहारिक एवं घरायसी समस्याहरूले दुःख दिन सक्ने भएकाले हर प्रकारको सावधानी अपनाउनु आवश्यक देखिन्छ। कुलमा रोगको प्रकोप, मान्यजन वियोगको सम्भावना तथा आफन्त, साथीभाइ, छरछिमेकी, सहकर्मी आदिसँग असमझदारीको सम्भावना गर्नुपर्ने हुन सक्नेछ। मुद्दा मामिला पर्न सक्ने, घर जग्गाको कार्यमा विश्वासघात, धोका हुने, फसिने तथा पछुतो हुने समय परेकाले सितिमिति कसैको भरोसा नपरेकै राम्रो हुनेछ। व्यवहार व्यवसायमा देखिएको मन्दी, समाजसेवा, राजनीतिक जागिरमा आएको अपजस, दुखी बिमार, पशु चौपाया तथा घर जग्गा एवं कृषि आदिमा देखिएको समस्यालाई न्यून गर्न योग साधनाको साथमा हनुमान, शनि, महाकाल एवं भैरव देवको सातित्व तवरबाट स्तुति आराधना गर्नु मानसिक हुनेछ। स्थानीय जातिको लोकल गौ क्षेत्रलाई सहयोग तथा सेवा गर्नुले ग्रहजनित दुष्प्रभावलाई कम गर्न मद्दत मिल्ने देखिन्छ।